गुड मर्निङ फ्रेन्ड्स, आज फेरि तपाईहरुको सामु दोस्रो भिडियो लिएर म प्रस्तुत भइरहेको छु है। आज 14 फेब्रुअरीको दिन, भ्यालेन्टाइन डे को दिन है। म र मेरो वाइफ चाहिँ आज यो जंगलमा सरसफाई लिने है समय बित्ने रहेछ। र म यो सरसफाईको विषयमा केही ड्राइभरसँग नै फेरि आज पनि कुरा गर्नेछु। मेरो यो सानोबडे एउटा बिन्ती छ ड्राइभर साथीभाइहरूसँग कि कोही पनि साथीभाइ ड्राइभरहरू जसले पनि यो भिडियो हेर्नुहुन्छ है, उहाँहरूले चाहिँ कसैले पनि जङ्गलतिर तपाईँले यो प्लास्टिकहरू पोलिथिनहरू फ्याँक्नु नदिनुहोस् गेस्टहरूलाई है। किनभनेदेखिलाई जङ्गलमा कसैले सरसफाइ गर्ने हुँदैन, बरु त्यो लगेर तपाईँहरूले डस्टबिनमा फ्याँक्नु सक्नुहुनेछ है। र आजको मेरो टास्क यो चाहिँ जङ्गलको बिचमा यसरी मैलाहरू फ्याँकिएको छ है। यो चाहिँ रोडदेखिको तपाईँको 50-60 फिट तलपट्टि हो है। यसरी मैला फ्याँकिएको छ र आजको टास्क मेरो यही रहनेछ। यहाँबाट म मैला क्लिनिङ गर्नेछु है। र मैला क्लिनिङ गर्दै गर्दा एक दुईवटा है गफको कुरा पनि गर्दै जाउँ है। गफको कुरा चाहिँ के हो भन्दाखेरि एउटा मैले साथीभाइहरूसँग एउटा पहिला गफहरू गर्दाखेरि चाहिँ एउटा जोक्स सुन्ने गर्थेँ क्या। जोक्स चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको एउटा रेस्टुरेन्टमा चाहिँ लेखिएको थियो अरे। त्यहाँ चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ तपाईँले खाएको पैसा चाहिँ नातिले तिर्छ भनेर है। अन्त यसो हेऱ्यो, तपाईँले खाएको पैसा चाहिँ तपाईँको नातिले तिर्छ भन्दाखेरि चाहिँ कतिजना मान्छेहरू है केटाहरू गएर चाहिँ त्यहाँनिर मजाले खानाहरू खाएछ है। अन्त खाएर फर्किँदै गर्दाखेरि चाहिँ उहाँलाई त्यो रेस्टुरेन्टको मालिकले पक्रेछ। अन्त पैसा सोधेछ है रेस्टुरेन्टको मालिकले। अन्त पैसा सोद्धाखेरि चाहिँ के को पैसा भन्दाखेरि चाहिँ खानाको भनेर कुरा भएछ है। अन्त त्यो मान्छेहरूले कुरा गरेछ कि अन्त तपाईँले यहाँ लेख्नु भएको छ त, अन्त हामीले खाएको चाहिँ नातिले तिर्छ भनेर भन्ने कुरा लेखेछ, भनेछ है। अन्त त्यो मालिकले भनेछ तेरो बाजेले खाएको चाहिँ कसले दिन्छ भनेर क्या। अन्त यहाँ त्यस्तै एउटा पहलु जोडिएको छ। यो हामीले सरसफाइ गरिन भने चाहिँ पछि यसको परिणाम चाहिँ हाम्रो नातिहरूले भोगुत्नुपर्छ है। किन भन्दाखेरि अब मैला हुँदै गएपछि हुन त एक दिन सबै यस्तो घिनलाग्दो मैला भएपछि चाहिँ हाम्रो नातिहरूले नै सरसफाइ गर्नुपर्छ होला है। अन्त अहिले नै सचेत हौँ, सचेत भएर सरसफाइ गरौँ है। पछि यो अब कति जग्गा चाहिँ यस्तो भइसकेको छ कि सरसफाइ गर्छु भन्दा पनि एउटा जोक्स जस्तो सुन्ने क्या। कतिजनालाई थाहै छ, कति जग्गा चाहिँ यस्तो भइसकेको छ कि त्यहाँको सरसफाइ गर्नु पनि नामुमकिन भन्ने एउटा शब्द आइसकेको छ क्या। अन्त त्योभन्दा चाहिँ हामी दार्जिलिङमा चाहिँ अगाडि नै सचेत हौँ, सबै मिली सफा गरौँ है। र अब मुख बन्द, काम सुरु है त। सो साथी हो, आज 11 ब्याग तपाईँको मैला कलेक्सन गरियो है। अझै छ काम गर्नुपर्ने। र आज निकै थाकेकोले गर्दाखेरि चाहिँ यति नै गरिरहेको छु। र उहिलेको हाम्रो बाजे पुर्खाहरूले भन्थ्यो है, आफ्नो आफ्नो थाङ्ना, आफ्नो लुगा, नानीको यस्तो लुगाहरू चाहिँ बाहिर राख्नु हुँदैन, जता पाए त्यता फाल्नु हुँदैन है। किन भन्दाखेरि चाहिँ बिमार हुन्छ नानी भनेर उहाँहरूले भन्थ्यो क्या। अन्त अहिले सोच्दाखेरि चाहिँ त्यो चाहिँ मैला नहोस्, यताउता नानीको हगेको के के गरेको लुगाहरू जता पाए त्यता नफ्याँकोस् भनेर होला सायद है हाम्रो बाजे पुर्खाहरूले त्यो डर देखाएको। तर अहिलेको हाम्रो मोडर्न जमानामा है अब प्याम्पर्सहरू युज गर्छ, जता पाए त्यता फ्याँकिरहेको हुन्छौँ सबै। अब हामी सबै, हाम्रो सबैको गल्ती छ है। अन्त यो हिसाबले हाम्रो समाज कता जाँदैछ, कुन बाटो लाग्दैछ, त्यो पनि हामीले सोच्नु एउटा जरुरी रहेछ। किन भन्दाखेरि हामीले जता आज मैले कलेक्सन गरेकोमा ज्यादातर प्याम्पर्स नै छ है। र अब यस्तो कतिवटा कुराहरू लिएर मैले अवेरनेस एउटा फैलाएको। जतिसक्दो तपाईँहरूले यो भिडियोलाई सेयर गरेर है, यो भिडियोलाई दार्जिलिङभरि, दार्जिलिङमा जो जसले पनि सोसियल मिडिया चलाउँछ, फेसबुक चलाउँछ, सबैको कानमा परोस् भन्ने म चाहन्छु है। सबैले 100 जनामा एकजना पनि यस कुरालाई लिएर अगाडि आए मेरो लागि ठुलो कुरा हुनेछ। यसले गर्दाखेरि तपाईँहरूको सपोर्ट पनि चाहिन्छ है। तपाईँहरूले मलाई साथ दिनु होला। अन्त अर्को कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो अब साथीभाइहरूमै कुरा हुन्छ नि है, कतिवटा कुरा हुन्छ है। अन्त साथीभाइहरूले अब त्यो कतिवटा कुरामा अब तुक्काहरू लाउँदै भन्छ नि है। अब त्यस्तै भन्छ क्या, अब निदाएको मान्छेलाई जगाउनु चाहिँ साह्रो छैन, ऊ उठिहाल्छ। तर निदाएको जस्तो अब गर्छ नि, जसले एक्टिङ गर्छ निदाएको जस्तो, त्यस्तो मान्छेलाई चाहिँ उठाउनु बहुतै साह्रो छ, उठ्दैन त्यो मान्छे है। र अब म चाहिँ यो के भन्न चाहन्छु भन्दाखेरिलाई तपाईँहरू सुतेको जस्तो हो कि सुतिरहनु भएको छ है। अब हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ। यस भिडियोलाई तपाईँहरूले सेयर गरिदिनुहोस्। यो भिडियो चाहिँ दार्जिलिङको हरेक ले यो मेसेज पाओस् भन्दै म आजको यो भिडियो यहीँ नै अन्त गरिरहेको छु। Thank you.